लमजुङका शिक्षक शम्शेर बहादुर थापा अन्तर्राष्ट्रिय स्तरको ग्लोबल टिचिङ प्राइजका लागि छनौट भएका छन्। विश्वका 179 मुलुकबाट छानिएका उत्कृष्ट 50मा उनको नाम पनि परेको हो। अनलाइन माध्यमबाट उक्त पुरस्कारको दावी गर्दै 179 मुलुकका झन्डै 30,000 प्रत्याशीले फारम भरेका थिए। तीमध्येबाट 38 देशका 50 जना छनौट भएका छन्। बेलायती संस्था भारकी फाउन्डेसनले वार्षिक रूपमा दिने यो पुरस्कारको राशि 1 मिलियन अमेरिकी डलर अर्थात् 10 करोड 12 लाख रुपैयाँ भन्दा बढी छ। त्यसको टप 10 नतिजा आउँदो फेब्रुअरीमा हुनेछ। अन्तिम विजेता भने मार्चमा घोषणा गरिनेछ। यसअघि उनले टिचिङ एक्सिलेन्ट अवार्ड 2018 प्राप्त गरेका थिए। लामो बेसी सहर 3 गाउँ सहरका बासिन्दा रहेका थापा लामो समयदेखि अध्यापन क्षेत्रमा सक्रिय छन्। उनले 8 वर्ष डायमन्ड हिल एकाडेमीको प्रिन्सिपल भएर काम गरेका थिए। पछि थापाले 2072 सालदेखि आफ्नै गाउँमा हेभेन हिल एकाडेमी र चण्डीस्थानमा न्यू भिजन एकाडेमी खोले। अङ्ग्रेजी माध्यमबाट पढाइ हुने उक्त विद्यालयहरूमा निशुल्क पढाइ हुन्छ, त्यहाँ कुनै पनि शुल्क लाग्दैन। अङ्ग्रेजी माध्यमबाट पढाइ हुने ती दुई विद्यालयमा गरिब परिवारका विद्यार्थीहरू मात्र अध्ययन गर्न पाउँछन्। हेभेन हिल एकाडेमीमा कक्षा 4 सम्म र न्यू भिजन एकाडेमीमा पूर्व प्राथमिक शिक्षाको पढाइ हुँदै आएको छ। विद्यालयमा पूर्ण बालमैत्री वातावरणमा अध्यापन गर्ने गरिएको छ। विद्यालयको पोसाक नेपालीपन झल्कने गरी तयार गरिएको छ। बिहान प्रार्थना हुनुअघि विद्यार्थीलाई नाच्न लगाइन्छ र घोडचडी गरिन्छ। नेपालमै पहिलो पटक यस्तो प्रकारको अभ्यास गरिएको थापाको दावी छ। यसै विषयमा शिक्षक थापासँग हामीले टेलिफोन कुराकानी गरेका छौँ।
ग्लोबल टिचर प्राइज 2019को लागि तपाईँ फाइनलिस्टको 50 लिस्टमा पर्नु भएको छ होइन?
हजुर हजुर हजुर, 15 अहिले। हजुर
त्यसको लागि बधाई छ पहिले त होइन। अब यसको फाइनल चाहिँ कहिले हुन्छ र?
हजुर, धन्यवाद।
फेब्रुअरीमा?
यसको अब 50 चाहिँ अहिले छानिएको छ होइन। हजुरको फेब्रुअरीमा चाहिँ टप 10 छान्छ, अनि त्यस पछाडि यसको यो फाइनल चाहिँ मार्चमा हुन्छ।
मार्चमा।
हजुर,
अनि यो फाइनल टप 10 चाहिँ कसरी छान्दो रहेछ यसले?
टप 10 छान्ने चाहिँ उनीहरूले त्यो ब्याकग्राउन्ड चेकिङ भनेको छ के अरे, ब्याकग्राउन्ड चेकिङबाट चाहिँ टप 10 छान्छौँ हामी भन्ने कुरा गरेको छ। अनि टप 1 चाहिँ भोटिङको सिस्टमबाट हो।
ए भोटिङबाट?
भोटिङ चाहिँ उनीहरूकै तपाईँको करिब 200 जना जजहरू छन् उनीहरूकै त्यो फाउन्डेसनमा, त्यही 200 जनाको भोटिङबाट विनर छान्ने हो।
ए उनीहरूले नै भोटिङ गर्नुपर्ने?
उनीहरूकै छ भोटिङ, यो पब्लिक भोटिङ छैन यसमा।
ए भनेपछि जसो अब यताबाट नेपालबाट केही पनि गर्न नपर्ने अवस्था भयो होइन, गर्न सकिने अवस्था भयो।
हजुर, नेपालबाट त्यत्रो गर्न सक्ने छैन सर। नेपालबाट चाहिँ एकजना त्यो जज कमिटीमा एकजना हुनुहुन्छ।
एकजना हुनुहुन्छ?
मैले एकचोटि टप 50मा परेपछि फोन चाहिँ गरेर छिरिङ लामा हुनुहुन्छ उहाँको नाम, छिरिङ लामा छ।
के नाम होला सर उहाँको?
यो ग्लोबल टिचर प्राइजमा हजुरको यो www.globalteacherprize.orgमा हानेपछि त्यहाँ छ कि अब त्यो चिठीहरूको नाम।
हजुर, मैले त्यही हेरिरहेको छु म अहिले होइन।
हजुर हो। अनि त्यसपछि त्यहाँ चाहिँ यो जज कमिटीमा चाहिँ एउटा छिरिङ लामा हुनुहुन्छ।
हजुर। ए अनि यो
अहिले चाहिँ नेपालबाट कोही पनि छैन।
अनि जसो यो तपाईँले कसरी खासमा कन्ट्याक्ट कसरी भयो सर, अनि तपाईँ कसरी गर्नुभयो? म अलिक तपाईँसँग कुराकानी गर्छु।
कसरी भन्दा नि तपाईँको चाहिँ अब यो अलिकति चाहिँ इन्टरनेसनल केही अवार्डहरू केही चाहिँ छ कि होइन, अथवा कम्पिटिसन केही छ कि भनेर
हजुर
गुगल इन्टरनेट सर्चिङ नै हो।
हजुर
अनि सर्च गर्दाखेरि त्यो खालको पाएँ।
हजुर
अनि त्यस पछाडि अब अनि मैले यसो अनि टप 10हरू पनि हेरेँ, विनर पनि हेरेँ पहिला पहिलाको होइन, 4-5 वर्ष भयो सञ्चालन भएको। अनि त्यसपछि मलाई के फिलिङ भयो भन्दा म पनि उनीहरूभन्दा कम छैन है, मैले पनि केही गरेको छु बच्चाको लागि, समाजको लागि, म पनि त्यसमा चाहिँ फिट हुन सक्छु भन्ने खालको मलाई त्यो एउटा जुन खालको कन्फिडेन्स भयो नि, अनि त्यस पछाडि मैले अब चाहिँ यो भर्नुपर्छ भन्ने हिसाबले भरेको छु।
हजुर हजुर हजुर। ए अनि जसो अब तपाईँको जुन त्यो टप 50मा परिसकेपछि यो नेपालको मिडियाहरूले पनि तपाईँलाई कभरेज गरेको अवस्था देखिन्छ होइन। अनि तपाईँले त्यो लमजुङ भन्नुभयो नि सर?
हजुर हजुर, लमजुङ हो मेरो। हजुर,
लमजुङमा तपाईँले दुईवटा विद्यालय होइन तपाईँले सञ्चालन गरिराख्नु भएको?
मेरो दुईवटा छ विद्यालय, एउटा न्यू भिजन एकाडेमी भन्ने छ, त्यो पूर्व प्रावि हो।
हजुर।
हजुर, बेसी सहर 6 चण्डी स्थानमा छ।
हजुर।
अनि मेरो यो हेभन हिल एकाडेमी छ, अनि त्यो चाहिँ बेसी सहर 3 गाउँ सहरमा छ, यो लमजुङ बजार नजिकै पर्छ।
त्यसको त्यो दुईटा विद्यालयको विशेषताहरू के के रहेको छ खासमा यसो अलिकति सरसर्ती?
हाम्रो त्यसको चाहिँ विशेषता चाहिँ मैले त्यो प्राइभेट स्कुल नै हो, तैपनि तपाईँको चाहिँ स्पेसल्ली चाहिँ यो स्कुल चाहिँ गरिब, दलित होइन, अनि अपाङ्ग जोसुकै होस् त्यसलाई चाहिँ कुनै तपाईँको चाहिँ फीको चाहिँ उयो कम्पलसरी छैन।
हजुर हजुर हजुर
हामीले यसलाई चाहिँ दलित गरिब होइन सबैले चाहिँ तपाईँको इङ्ग्लिस मिडियम स्कुल फ्री पढाउन पाउनुपर्छ भन्ने कन्सेप्टमा सुरु गरेको स्कुल हो पहिलो कुरा त।
हजुर हजुर
किन भन्दा गरिबहरू त तपाईँको अब गभर्मेन्ट स्कुल मात्रै गएको छ नि त अहिले त।
हजुर
अन्त गरिबहरूले त होइन प्राइभेट स्कुल बोर्डिङ स्कुल पढ्न पाएको छैन नि, त्यो एउटा कुरा। र अर्को कुरा हाम्रो तपाईँको कम्प्युटर ल्याब छ यो हेभन हिलमा। कम्प्युटर ल्याब अब दिनदिनै बच्चाहरूलाई सिकाउँछौँ, कुनै पनि हामी फी लिँदैनौँ बच्चाहरूलाई भयो। त्यस पछाडि कम्युनिटीको कोही मान्छेहरू चाहिँ तपाईँको कम्प्युटर सिक्न चाह्यो भने पनि उनीहरूलाई पनि हामीले फ्रीमै सेवा दिन्छौँ।
ए हजुर
अनि हामी लाइब्रेरी बच्चाहरूलाई लाइब्रेरी हामी दिनदिनै लाइब्रेरीमा लाने गर्छौँ।
हजुर हजुर
लाइब्रेरी पनि छ जसले क्रिएटिभ सिर्जनात्मक चाहिँ तपाईँको बढाउँछ, किनभने हाम्रो नेपालका लाइब्रेरी भए पनि त्यत्रो धेरै चलेको देखिएन।
हजुर
अनि त्यस पछाडि हामीले शनिबार कुकिङ क्लास चलाउँछौँ बच्चाहरूलाई, जसले गर्दा अङ्ग्रेजीमा विभिन्न खालको त्यो फलफुलहरूको नाम, भेजिटेबलको नाम पनि हुने भयो होइन।
हजुर हजुर
अनि त्यसले चाहिँ अब अनि त्यस पछाडि त्यो खाना पाउँदाखेरि अब केही न केही पोषण पनि बढ्ने भयो।
हजुर
अनि वर्षको एकचोटि हामीले बच्चाहरूलाई क्याम्पिङ लान्छौँ, ग्रेड 3 को बच्चालाई 2 नाइट्स 3 डेजको क्याम्पिङ लान्छौँ।
हजुर
त्यसले गर्दाखेरि बच्चालाई अलिकति कन्फिडेन्स पनि बढ्ने भयो। अब हामी ठुला भएछौँ, आमा मम्मी बाबाबाट अलिकति टाढा बस्न सक्ने भएको होइन, अनि अलिकति टाढा बस्दाको अनुभव पनि गराउँछौँ।
हजुर
र हाम्रो यो डाउन सिन्ड्रोम बच्चाहरू छन् अनि अलिकति विक स्टुडेन्टहरू छन्, उनीहरूलाई चाहिँ हामीले हर्स थेरापीको व्यवस्था गराउँछौँ।
हजुर
यो हर्स थेरापी चाहिँ नेपालमा पहिलो नै जस्तो देखियो, घोडामा राख्ने होइन, तपाईँले यसो घुमाउने, बच्चाहरूलाई त्यहाँ हल्का एक्सर्साइज गर्न जाने, त्यसले गर्दा बच्चाहरूमा अलिकति कन्फिडेन्स चाहिँ मेन चाहिँ कन्फिडेन्स हो।
हजुर
र अर्को कुरा हामीले चाहिँ टोटली चाइल्ड फ्रेन्डली हो हाम्रो स्कुल, नो कर्पोरल सिस्टम, तपाईँको चाहिँ हिटिङ सिस्टम युज गर्नुहुन्न।
हजुर
किनभने हामी चाहिँ अब हामी चाहिँ म आफ्नो हिसाबको कुरा गर्दा म चाहिँ अब स्कुलमा अब अलिकति पिटेरै होइन, पिटेरै पढाउने टिचरहरूले, अनि डरै देखाएर पढाउने, त्यो चाहिँ अब अलिकति त्यो सिस्टम चाहिँ चेन्ज गर्नुपर्छ नेपालमा भन्ने हिसाबले नन कर्पोरल सिस्टमबाट पढाइरहेको छौँ, चाइल्ड फ्रेन्डली हिसाबले।
हजुर हजुर। अनि जस्तो तपाईँले त्यो धेरै कुराहरू त्यो जति गरेर राख्नु भएको छ नि, त्यसको चाहिँ खास प्रेरणा तपाईँले अर्थात् स्रोत तपाईँले कहाँबाट गर्नुभयो?
हजुर,
मलाई तपाईँलाई मैले यसो गर्नुपर्छ है भन्ने तपाईँ कहाँबाट जाग्यो त त्यस्तो खासको?
मलाई चाहिँ पहिला चाहिँ के भयो भन्दा म त्यो 5 कक्षामा पढ्ने होइन, 5 कक्षामा पढ्दा अब टिचरले मजाले हिर्काएको याद आउँछ, अझै पनि दुख्छ मलाई कतै कता अनुभव गर्दा होइन।
हजुर हजुर
9 कक्षामा अनि त्यसपछि 6 7 कक्षामा टिचरहरूले मजाले हिर्काउने, लस्ती लस्तीले हिर्काउने, एउटै स्पेलिङ बिगारेर हिर्काउने, भएको जति सबै प्यासेज तपाईँको स्टोरी पुरै कम्प्लिट लाउने होइन।
हजुर
अब हामी चाहिँ फेरि गाउँमा बसेको मान्छे होइन, गरिब मान्छे, हामी चाहिँ पढ्न नभ्याउने नि त।
हजुर हजुर
अब खेतीपाती गर्नुपर्ने, बिहान बेलुका घाँस काट्न पर्ने, अनि त्यो नपाउने। अनि त्यस पछाडि त्यस्तो हुँदा हुँदै अनि 9 कक्षामा पनि मजाले हिर्काउने, टिचरहरू लस्तीले हिर्काउने, उठाएरै हिर्काउने। अनि त्यस पछाडि 9 क्लासमा गएपछि चाहिँ एकजना इङ्ग्लिस टिचरले चाहिँ नहिर्काइकन राम्रोसँग पढाउनु भयो।
हजुर
अनि त्यस पछाडि अनि उहाँले पढाएपछि अनि बल्ल स्कुल जान मन लाग्ने, अनि अङ्ग्रेजी नै विषय लिएँ मैले। त्यस पछाडि इङ्ग्लिस टिचर हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले बित्नुभयो, उहाँ दिननाथ हो उहाँको नाम होइन।
ए हजुर हजुर
अनि त्यस पछाडि मैले त्यसपछि हल्का विचार गर्न थालेँ होइन, कुनै अर्को सिस्टम पनि रहेछ है त, पिटेर मात्रै होइन रहेछ, अरू सिस्टम पनि कमसेकम छ नि त, केही न केही गर्ने अरू सिस्टम पनि रहेछ भन्ने खालको फिलिङ चाहिँ भयो होइन त्यति बेला।
हजुर हजुर
त्यस पछाडि अब 2 वर्ष बेसी सर नै 2 वर्ष पढियो।
हजुर
अनि त्यस पछाडि अनि काठमाडौँ 2-3 वर्ष पढियो काम गर्दै। अनि त्यसपछि मैले सोचेँ अब चाहिँ कम्युनिटीमा मैले जे खालको चाहिँ अलिकति गाह्रो फिलिङ भएको थियो, हामीलाई कपी किताब किन्न गाह्रो, अब कपीहरू तपाईँको चाहिँ अब कपीहरू किन्न सकेन, अब हामीले त्यो निलो पेनले लेख्ने होइन, त्यस पछाडि त्यो कपीलाई धोएर फेरि रिसाइकल गरेर लेख्ने पनि गऱ्यौँ कि धेरै गऱ्यौँ।
हजुर
अनि मैले फिलिङ गरेँ अनि अब चाहिँ कम्युनिटीमा केही गर्नुपर्छ आफै जन्मेको ठाउँमा भन्ने हिसाबले मैले यहाँ आएर अनि स्कुल पहिला चाहिँ अब टिचरै गरेँ होइन।
हजुर।
अनि त्यस पछाडि आफूले चाहिँ स्कुल खोलेको।
त्यो कति सालमा खोल्नु भएको थियो विद्यालयहरू?
मैले चाहिँ पहिला चाहिँ म यो 5 वर्ष चाहिँ डायमन्ड हिल एकाडेमीमा गरेँ, एउटा प्राइभेट स्कुल थियो, त्यहाँ नै समस्या त्यही हो होइन, सबैले फी तिर्नै पर्थ्यो, अब स्कुल कभरेज गर्न सकेको थिएन बच्चाहरू। अनि त्यस पछाडि 2072 सालदेखि अहिले चाहिँ कन्टिन्युसली रूपमा यो दुईवटा स्कुल चलाइरहेको छु सर।
हजुर। कति विद्यार्थी हुनुहुन्छ सर त्यहाँ?
अहिले हाम्रो यो उतापट्टि न्यु भिजनमा चाहिँ जम्मा 17 जना विद्यार्थी हुनुहुन्छ, अनि यता यो हेभेन हिल एकाडेमीमा चाहिँ हामीसँग 103 जना बच्चा हुनुहुन्छ अहिले।
ए, अनि त्यो विद्यार्थी पढाउने अनि टिचरहरू पनि राख्नु भएको होला, अनि उहाँहरूको चाहिँ कसरी आर्थिक व्यवस्थापन चाहिँ कसरी गरेर राख्नु भएको छ?
आर्थिक व्यवस्था चाहिँ हामीले स्पेसल चन्दा भनौँ न, डोनेसन, अनि त्यस पछाडि मेरो आफ्नै व्यवसाय पनि छ, त्यहाँबाट पनि सपोर्ट गर्छु।
हजुर। ए भन्नाले तपाईँको आफ्नै व्यवसायबाट पनि त्यतातिर सपोर्ट गरेर राख्नु भएको छ।
आफ्नै सानो व्यवसाय, होटल व्यवसाय पनि छ होइन, त्यसबाट केही सपोर्ट गर्छु अनि डोनेसनबाट।
हजुर। अब जुन यो फेब्रुअरी या मार्चतिर जुन फाइनल भइरहेको छ होइन, त्यसको लागि तपाईँले के त्यसो प्रेजेन्टेसनको या के त्यस्तो तयारी गर्नु पर्ने छ कि या के छ कि?
हजुर, त्यस्तो खासै केही छैन सर, उनीहरू त्यस्तो केही गर्न पर्दो रहेछ। अब फेब्रुअरीमा चाहिँ छानिन्छ, तपाईँहरूको 10 चाहिँ ऊ हुन्छ, अनि मार्चमा चाहिँ तपाईँहरू सबै चाहिँ हामी सबै चाहिँ तपाईँहरूलाई लान्छौँ भन्ने खालको पुरो इमेल चाहिँ आएको छ, छान्ला अथवा नछान्ला फेब्रुअरीमा चाहिँ।
हजुर। अँ अँ ए हजुर।
अनि मार्चमा चाहिँ उनीहरूले सबै फन्डेड गरेर नै 5 रातको लागि होइन, सबै टिचरहरूसँग भनौँ न विश्वभरिका 50औँ टिचरहरूसँग सेयरिङको लागि अनि सबै कुरा चाहिँ लाने चाहिँ कुरा छ।
अँ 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 हजुर। ए, अनि जसो के लागिरहेको छ त तपाईँलाई, जसो अब त्यो कम्पिटिसनको 50 के अरे 50औँ नम्बरसम्म तपाईँको लिस्टमा आइसकेपछि होइन?
मलाई त एकदमै गर्व फिल भएको छ देशको लागि, समाजको लागि, म आफ्नो लागि होइन।
हजुर। अँ अँ अँ
हामीले पनि गरेकै हुने रहेछ, कमसेकम यसले चाहिँ तपाईँको कुनै ठाउँ अथवा कुनै कुना काप्चा, कुनै अब तपाईँको चाहिँ विकसित राष्ट्र अविकसित राष्ट्र भन्दो रहन्छ होइन।
अँ हजुर।
हामीले गऱ्यो भने सम्भावना छ, टिचरले गर्यो भने सम्भावना छ भन्ने लाग्छ मलाई।
अँ
किनभने स्पेसल्ली अहिले टिचरमा, गभर्मेन्ट स्कुलका टिचरहरूमा होइन, स्कुलहरूमा धेरै ब्लेमिङ गर्छन् होइन।
अँ
तपाईँ वार्षिक उत्सवमा गयो, यो टिचरले पढाएन भन्छन्, भनौँ न अभिभावकले पढाएन भन्छन्, हो कि होइन, अथवा बच्चा आएनन् भन्छन्।
अँ हजुर हजुर।
तर मलाई चाहिँ के लाग्छ भन्दा टिचरले गर्नुपर्छ हाम्रो समाजमा चाहिँ।
ए हो।
किन भन्दा हामी चाहिँ तपाईँको अब हामीले बच्चा पढाएको छौँ, अभिभावकहरू चाहिँ तपाईँको अशिक्षित छन्, कसले ABCD पढाउन सक्दैन होइन।
हजुर हजुर।
हामीले चाहिँ अभिभावकलाई दोष दिने होइन, टिचरले मजाले चाहिँ आफूले गर्न सक्यो भने आफ्नो कर्तव्य सम्झिएर कर्तव्यभन्दा अलिकति माथि उठेर केही गर्न खोज्यो भने सम्भावना छ भन्ने लाग्छ मलाई।
ए
हामीले अब अलिकति गरिब बच्चा पढाएको छौँ, अनि तपाईँ गभर्मेन्ट स्कुलबाट पनि बच्चाहरू आउँछन् होइन, आउँदाखेरि अलिकति चाहिँ गभर्मेन्टहरूले स्कुलहरूले अलिकति हामीलाई चाहिँ के गरिरहेको छ भन्दा कम्प्लेन गरिरहेको छ कि मलाई चाहिँ स्पेसली सबैले भएको बच्चा सबै लग्यो दुनियाँ भन्ने होइन।
हजुर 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 हजुर। ए अँ अँ हजुर।
अनि त्यस पछाडि अब यो शिक्षा कार्यालयमा अनि दुनियाँतिर चाहिँ यसको अनुमति रोक्नुपर्छ, यसको अनुमति बढ्न दिनुहुन्न, हो कि होइन भन्ने खालको चाहिँ तपाईँको धेरै चाहिँ गुनासाहरू सुनिन्छन् कि।
अँ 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 हजुर।
त्यही भएर त्यसले अलिकति गभर्मेन्टले त्यसलाई अलिकति सुविधाजनक बनाइदियो हुन्थ्यो। किनभने अहिले मैले भिजन सुरु गरिरहेको छु त्यहाँ, अहिले मैले एकको अनुमति माग्दैछु होइन, अब त्यहाँ अलिकति गाह्रो भइरहेछ।
अँ हजुर। अँ
त्यो भएर अलिकति मलाई चाहिँ अनुमतिको लागि सहयोग गरिदियो हुन्थ्यो, मलाई अरू केही पनि चाहिँदैन थियो, म आफै गर्थेँ, हो कि होइन।
हजुर हजुर। अँ
तर अनुमतिको लागि अलिकति भनौँ न पेपर वर्कको लागि अलिकति सहज बनाइदिए अलिकति सहिलो हुन्थ्यो भन्ने खालको